घर घेर्नु नपरोस्, यो कुरा बुझ्नु।
पत्रकारहरूलाई अनावश्यक टर्चर दिँदैछ यहाँ।
पत्रकारहरूलाई अनावश्यक टर्चर दिने यी जुन मेन स्ट्रिमका मिडिया छन् नि बोकेर हिँड्ने, यसैको र एमालेको हो त्यो। अब भिड्नुपर्छ है,
हुन्छ मेरो दाइ।
नभिड्दा त उपाय छैन भाइ। 17 गते बेलुका शेरबहादुर देउपा र केपी ओलीले सल्लाह गरेर सबै सके। बिहान गएर चाहिँ नि केपी ओलीले प्रचण्डलाई के भन्यो भनेदेखि नि यो त केही होइन भने पत्रिकामा आइरहेछ भनेर पत्रिका देखाउँदा यो पुरानो फोटो होला भनेर भन्ने मान्छे, यस्तो जाली त मान्छे हुँदैन। घर घेर्नु नपरोस्, यो कुरा बुझ्नु।
पत्रकारहरूलाई अनावश्यक टर्चर दिँदैछ यहाँ।
पत्रकारहरूलाई अनावश्यक टर्चर दिने यी जुन मेन स्ट्रिमका मिडिया छन् नि बोकेर हिँड्ने, यसैको र एमालेको हो त्यो।
हामीलाई स्पष्टीकरण सोध्दै बन्द गर्न दबाब दिने खालको कुरा गर्छन् तिनीहरू।
इन्डियाबाट लिएर चलाउला न, किन आत्तिनुहुन्छ तपाईँहरू? यो के कसैले रोक्न सकिन्छ? त्यसको व्यवस्था म गरौँला, किन डराउनुहुन्छ तपाईँहरू? नडराउनुहोस् न, लडौँ एकपल्ट, एक थोपो रगत साथमा हुन्जेलसम्म लडौँ यिनीहरूसँग।
निवर्तमान हुँदै गरेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग तपाईँको सहकार्य हुन्छ अब?
म चाहिँ सहकार्य गर्न जान्न,
अस्ति मात्र उहाँले राजालाई पनि भेट्नुभयो, प्रस्ताव राख्नुभयो, खै कुन्नी के भन्ने खालको कुरा आएको थियो।
यो सबै हावा कुरा हो। राजालाई भेटेको छैन, राजाले खुट्टा टेकेको छैन, राजाको कुरा नगरौँ।
तपाईँले त भेट्छु 3 दिन पछाडि भन्नुहुन्थ्यो नि अस्ति आउँदाखेरि।
राजालाई होइन, राजासँग मेरो भेट भइरहेछ होइन।
भेट्नुभयो? हजुर।
तपाईँले यो देश जोगाउने भनेको अब दुर्गा प्रसाईं र दुर्गा प्रसाईको अभियान तपाईँहरू युट्युबर साथीहरूले हो, यो कुरा बुझ्नुहोस्। र सदनमा प्रतिपक्ष कमजोर भयो, सडकबाट हामीले प्रतिपक्षको दह्रो भूमिका गर्नुपर्छ।
अब त प्रतिपक्षको भूमिका निर्वाह गर्न रासोपा आयो नि, रवि लामिछाने आउनु भएको छ नि। अब त
रवि लामिछानेजीको कुरा नगरौँ न, अब रवि लामिछानेजीलाई नि
रवि लामिछाने त ल मलाई जेल हाल्नुहोस्, अब तपाईँलाई सहकारी ठगी प्रकरणमा सहज पनि भयो होला भन्नुभएको छ नि।
त्यो त हाल्छन् हाल्छन्, त्यो भनेको मात्रै धम्क्याएको मात्रै हाल्छन्।
हाल्छन् रविलाई।
नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईं यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक भागमा हुनुहुन्छ र स्वागतका लागि यहाँ अभियान कर्मीहरू हुनुहुन्छ।
ल है साथी हो, यताबाट दाजु, यताबाट भोलिदेखि तपाईँहरूलाई फेरि के आदेश आउने हो थाहा छैन। दाजु यताबाट यता। ओहो ल ल चेलीबेटीहरूको के छ? ल है साथीहरू,
ल है दुर्गा दाई जिन्दाबाद जिन्दाबाद, दुर्गा दाई जिन्दाबाद।
अब भिड्नुपर्छ है, घर घेर्नु नपरोस्, यो कुरा बुझ्नु।
पत्रकारहरूलाई अनावश्यक टर्चर दिँदैछ यहाँ।
पत्रकारहरूलाई अनावश्यक टर्चर दिने यी जुन मेन स्ट्रिमका मिडिया छन् नि बोकेर हिँड्ने, यसैको र एमालेको हो त्यो, त्यो एमालेको हो। पत्रकार सङ्घ, पत्रकार महासङ्घ भनेको, काउन्सिल, प्रेस काउन्सिल भनेको एमालेको
प्रेस काउन्सिल।
बालकृष्ण बस्नेत।
हो, बालकृष्ण बस्नेत भनेको। तपाईँहरूले एउटा कुरो युट्युबर तपाईँहरूले सत्य समाचार ल्याउनु भएको छ, तपाईँहरूको एउटा सङ्गठन खोल्नुहोस् न, त्यसको अध्यक्ष एकजना बस्नुहोस् र तपाईँहरू अघि बढ्नुहोस्। तपाईँहरू जनताको कुरो ल्याउनु भएछ, तिनीहरूले ल्याएका छैनन्। तिनीहरू त माफियाका च्यानल हुन्, माफियाका पत्रकार हुन् तिनीहरू।
हामीलाई स्पष्टीकरण सोध्दै बन्द गर्न दबाब दिने खालको कुरा गर्छन् तिनीहरू।
इन्डियाबाट लिएर चलाउला न, किन आत्तिनुहुन्छ तपाईँहरू? यो के कसैले रोक्न सकिन्छ? त्यसको व्यवस्था म गरौँला, किन डराउनुहुन्छ तपाईँहरू? नडराउनुहोस् न, लडौँ एकपल्ट, एक थोपो रगत साथमा हुन्जेलसम्म लडौँ यिनीहरूसँग।
अब तपाईँको अब निवर्तमान हुँदै गरेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग तपाईँको सहकार्य हुन्छ अब?
म चाहिँ सहकार्य गर्न जान्न, उहाँ आउनुहुन्छ भनेदेखि सोच्न सकिन्छ।
अनि अस्ति मात्र उहाँले राजालाई पनि भेट्नुभयो, प्रस्ताव राख्नुभयो, खै कुन्नी के भन्ने खालको कुरा आएको थियो।
यो सबै हावा कुरा हो। राजालाई भेटेको छैन, राजाले खुट्टा टेकेको छैन, राजाको कुरा नगरौँ।
तपाईँले त भेट्छु 3 दिन पछाडि भन्नुहुन्थ्यो नि अस्ति आउँदाखेरि।
राजालाई होइन, राजासँग मेरो भेट भइरहेछ होइन, राजाको कुरा नगरौँ अहिले।
भेट्नुभयो? हजुर।
तपाईँले यो देश जोगाउने भनेको अब दुर्गा प्रसाईं र दुर्गा प्रसाईको अभियान तपाईँहरू युट्युबर साथीहरूले हो, यो कुरा बुझ्नुहोस्। र सदनमा प्रतिपक्ष कमजोर भयो, सडकबाट हामीले प्रतिपक्षको दह्रो भूमिका गर्नुपर्छ।
अब त प्रतिपक्षको भूमिका निर्वाह गर्न रासोपा आयो नि, रवि लामिछाने आउनु भएको छ नि। अब त
रवि लामिछानेजीको कुरा नगरौँ न, अब रवि लामिछानेजीलाई नि त्यति गर्नु त लगेन, सकिया मान्छेको के कुरा गर्नुहुन्छ हो।
सकिया मान्छेको के कुरा होइन।
त्यसले गर्दाखेरि राजनीति गर्नुपर्छ भने मेरो जस्तो छवि चाहिन्छ। म आज पनि भन्छु, दुर्गा माताको कसम खाएर भन्छु, मेरा सन्तान दर सन्तान भागेर भन्छु, यो व्यवस्था परिवर्तन भयो भने नि र ठाउँमा पुग्यो भने नि, एक रुपियाँ तपाईँहरूले तलमाथि गरेको सुन्नुभयो भने नि मलाई ती ल्याएर पेट्रोल खनाएर आगो लगाउँदा हुन्छ। म त्यस्तो मान्छे हुँ, त्यति प्योर मान्छे हुँ।
रवि लामिछाने त ल मलाई जेल हाल्नुहोस्, अब तपाईँलाई सहकारी ठगी प्रकरणमा सहज पनि भयो होला भन्नुभएको छ नि।
त्यो त हाल्छन् हाल्छन्, त्यो भनेको मात्रै धम्क्याएको मात्रै हाल्छन्, त्यो हाल्छन्।
हाल्छन् रविलाई। ए
उहाँको गल्ती छ, उहाँले गल्ती स्वीकारेर गर्दा हुन्छ।
केपी ओली सकुनी भएर चाहिँ रवि लामिछानेलाई चक्रव्यूहमा फसाएर मारे भन्छन् नि, के हो?
होइन त्यो त अनि किन थाहा छैन तपाईँलाई? थाहा छ, 16-17 गते बेलुका शेरबहादुर देउपा र केपी ओलीले सल्लाह गरेर सबै सके। बिहान गएर चाहिँ नि केपी ओलीले प्रचण्डलाई के भन्यो भनेदेखि नि यो त केही होइन भने पत्रिकामा आइरहेछ भनेर पत्रिका देखाउँदा यो पुरानो फोटो होला भनेर भन्ने मान्छे, यस्तो जाली त मान्छे हुँदैन। यस्तो जाली, यस्तो माफिया, यो सबै तस्करहरूको नाइके तपाईँलाई थाहा छ? तुलसीलाल अग्रवालको पार्टनर, मोतीलाल डुगरको पार्टनर, यो के भन्छ यो अन्नपूर्ण पोस्टवाला रामेश्वर थापा, रामेश्वर थापाको घरमा भएको होइन?
रामेश्वर थापा।
यो सबै भेला भएर त्यहाँ भेला भएर मारवाडीदेखि लिएर तस्करहरूदेखि लिएर सबै त्यहाँ भेला भएर यो सरकार परिवर्तन गरेको।
भनेपछि ओली देउबाको यो गठबन्धन रामेश्वर थापाको घरमा भयो।
रामेश्वर थापाको घरमा भएको तस्करहरू जोगाउनलाई।
त 12 भाइ मिडियाहरूको पत्रिकामा त अहिले नयाँ युगको सुरुवात भनेर केपी ओलीको बडे मानको फोटो आइरहेछ त।
यिनीहरूको धेरै दिन छैन, यिनीहरूको धेरै दिन छैन। हामी उपयुक्त समयमा हामी हाम्रो भोलिदेखि केन्द्रीय कमिटीको बैठक बस्दैछ, फुल बैठक होइन हो, हाम्रो देशभरिबाट साथीहरू आउनु भएको छ।
के के छन् एजेन्डा, के छन् भोलिको बैठक?
हामी एजेन्डा भोलि नै गरेर पर्सि हामी तयारी गरेर हामी निपर्सि पत्रकार सम्मेलन गरेर हाम्रा यो भावी योजनाहरू हामी बताउँछौँ।
हजुर,
र हामीले 68 जिल्लामा हाम्रा मेम्बर बनिसकेका छन्, 27 लाखभन्दा माथि छन्।
है
68 जिल्लामा हाम्रा सङ्गठन छन्, 68 जिल्लाबाटै साथीहरू आउनुभएको छ। त्यसले गर्दाखेरि अन्तिममा जाने बेला म के भन्छु भने हिजो त्रिशुलीमा भएको घटना जुन छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
एउटा प्रश्न मेरो, हिजो राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले संसदमा के भन्नु भन्दाखेरि टोपबहादुर रायमाझी पक्रिँदाखेरि यो सरकार नढल्ने, बालकृष्ण खाँड पक्रिँदाखेरि यो सरकार नढल्ने, अनि बेचन झा एउटा मामुली मान्छे पक्रिँदाखेरि सरकार ढल्ने हुन्छ भनेर एउटा अद्भुत दिनुभयो।
त्यो त यस्तो थियो नि त, बेचन झा भनेको गिरिजाप्रसाद कोइरालाको पालादेखि तपाईँको सेटिङ मिलाएर आएको मान्छे र गिरिजाप्रसाद कोइरालाको पालादेखि हुँदै तपाईँको यो भुटानी काण्ड चाहिँ तपाईँको पछाडि आएर केपी ओलीको क्याबिनेटबाट पनि पास भएको छ र शेरबहादुर देउपाको क्याबिनेटबाट पनि पास भएको छ र पछिल्लो शेरबहादुर देउपाको क्याबिनेटबाट पास गराउनेमा अहम भूमिका उसको छ र आर्जु देउपासँग उसको लिङ्कअप हुने, पैसा दिने लिने भएकोले गर्दाखेरि भोलि उसले आर्जु देउपालाई पनि पोल्छ र आर्जु देउपा पनि जेल जानुपर्छ भनेर यो सरकार ढलेको हो भाइ, अरू कुरा केही होइन।
अब
तपाईँ क्लियर हुनुहोस्।
अनि यति कुरा ज्ञानेन्द्र शाहीलाई थाहा छैन?
शेरबहादुर र ओली दुइटैको मिले दाइ।
होइन, ज्ञानेन्द्र शाहीले के कुरा भन्छन्, ज्ञानेन्द्र शाहीको कुरा छोडिदिउँ न। अब ऊ राजा ल्याउने भन्छन्, यो उसमा जाने भन्दैछन्, अनि मन्त्री खान तयार भएका छन् बिचरा, दौरा सुरुवाल फाट्यो होला नि, जान दिन्न, जान दिन्न त्यो मन्त्री हुनलाई।
मन्त्री खान तयार भएर बसेका छन्।
दाइ ओली र शेरबहादुर मिलिहाले, अब गिरिबन्धु ल्याएको पनि उहाँहरूले हो, अब गिरिबन्धुको चाहिँ के हुन्छ दाइ?
गिरिबन्धु बेच्छन्, त्यो त टेन्सन। गिरिबन्धु यो देशको यो काठमाडौँ वरिपरिको 25,000 रोपनी जग्गा त नि तस्करहरूको नाममा छ।
बेच्ने बाटो त प्रचण्डले खोलिदिइसकेन।
सायद यो एयरपोर्ट मात्रै बाँकी होला, यो पनि त्रिशुल गुठीको नाममा भएर, यो पशुपति गुठीको जग्गा हो नि यो फेरि।
विनोद चौधरीलाई नि महाबिचौलिया भन्दो रहेछन्, कति छ विनोद चौधरीको नाममा सरकारी जग्गा भन्नुहोस् त?
विनोद चौधरीको नाममा करिबन करिबन 1000देखि 1500 रोपनी जग्गा विनोद चौधरीको नाममा छ। अनि तपाईँको चाहिँ बाँसबारी छाला जुत्ताको कारखानाको मैले कुरो उठाउँदाखेरि दुर्गा प्रसाईं माफिया भने होइन, अहिले हो रहेछ नि होइन?
हो हो।
बाल मन्दिरको कुरो उठाउँदा माफिया भन्थे होइन, अहिले हो रहेछ नि, कुरो बुझ्नुभयो? र रमेश लेखक गएर भारतमा एउटा के सम्झौता गरेर आएका छन् भने जनसङ्ख्याको आधारमा संसद उठाउने भनेर चाहिँ यो संविधानमा फेर्छु भनेर भनेको छ। त्यो भइसकेपछि मैले अस्ति पनि भने नि, त्यो भइसकेपछि अबको 84को चुनावमा नि
तराईतिरबाट आउँछन्।
तराईतिरबाट राजेन्द्र के भन्छ राजेन्द्र महतोहरू पान खाएर आउँछन्
अब
होइन। त्यो त्यसमा जाउँ न, संविधान एकछिन, संविधान खारेज, संविधान संशोधन गर्ने भने नि हिन्दू राज्य कायम गरौँ, सङ्घीयता खारेज गरौँ, एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने प्रधानमन्त्री ल्याउँ र यो देशमा लाई सधैँभरि अक्षुण्ण राख्नलाई म्याओको रूपमा राज संस्था ल्याउँ, राज संस्था ल्याउँ।
यो अहिलेसम्म ड्राफ्ट लुगाएको ड्राफ्ट बाहिर आएको छैन, काङ्ग्रेस एमाले बनाएको ड्राफ्ट त्यो भित्र त्यो पनि छ तपाईँले भनेको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोक्ने
त्यो छ, त्यो छ, त्यो छ। यिनीहरूले गर्न खोज्छन् तर गर्न सक्दैनन्। र यो सरकारको आयु भनेको 4 देखि 6 महिना हो। ल
भनेपछि काङ्ग्रेस एमाले मिलेर भारतलाई बुझाउने खेलो गरे त्यसो भए देश।
प्रचण्ड हिन्दू राष्ट्रमा नआउँदाखेरि त्यही धर्म सकिएर त प्रचण्डलाई घरमा कस्ता घटना घटे, राज्यमा कस्ता घटना घटे, राति सुतेर उज्यालो हुँदाखेरि प्रधानमन्त्रीको कुर्सी चट भयो। त्यसले गर्दाखेरि जहाँ धर्म छैन, जहाँ विश्वास छैन नि त्यहाँ केही हुँदैन। त्यसले गर्दाखेरि यो धर्म सकेको कारणले यो व्यथिति भएको हो। ल
शेरबहादुरको 1.5 वर्ष प्रधानमन्त्री हुने चाहना पुरा होला कि नै?
त्यो पछि कुरा गरौँला है। होइन, मैले प्रचण्ड लगायत सम्पूर्ण अब यो सरकारभन्दा बाहिर रहेका सम्पूर्ण पार्टीहरूलाई, सम्पूर्ण दलहरूलाई, सम्पूर्ण सङ्घ संस्थाहरूलाई हाम्रो अभियानमा आउनुहोस्, एकबद्ध भएर व्यवस्था परिवर्तन गर्न भन्छु। नमस्ते।
दर्शकवृन्द, नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईं यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक भागमा हुनुहुन्छ र स्वागतका लागि यहाँ अभियान कर्मीहरू हुनुहुन्छ।
ल है साथीहरू, यताबाट दाजु, यताबाट। भोलिदेखि तपाईँहरूलाई फेरि के आदेश आउने हो थाहा छैन। दाजु यताबाट, यता। ओहो ल ल चेलीबेटीहरूको के छ? ल है साथीहरू।
ल है दुर्गा दाई जिन्दाबाद जिन्दाबाद, दुर्गा दाई जिन्दाबाद। ल
अब भिड्नुपर्छ है। ल नभिड्दा त उपाय छैन भाइ। ल ल जाऊ। मात्रै बाँकी होला, यो पनि त्रिशुल गुठीको नाममा पर, यो पशुपति गुठीको जग्गा हो नि यो फेरि।
विनोद चौधरीलाई नि महाबिचौलिया भन्दो रहेछन्, कति छ विनोद चौधरीको नाममा सरकारी जग्गा भन्नुहोस् त?
विनोद चौधरीको नाममा करिबन करिबन 1000 देखि 1500 रोपनी जग्गा विनोद चौधरीको नाममा छ। अनि तपाईँको चाहिँ बाँसबारी छाला जुत्ताको कारखानाको मैले कुरो उठाउँदाखेरि दुर्गा प्रसाईं माफिया भने होइन, अहिले हो रहेछ नि होइन?
हो।
बाल मन्दिरको कुरो उठाउँदा माफिया भन्थे होइन, अहिले हो रहेछ नि। कुरो बुझ्नुभयो? र रमेश लेखक गएर भारतमा एउटा के सम्झौता गरेर आएका छन् भने जनसङ्ख्याको आधारमा संसद उठाउने भनेर चाहिँ यो संविधानमा फेर्छु भनेर भनेको छ। त्यो भइसकेपछि मैले अस्ति पनि भने नि, त्यो भइसकेपछि अबको 84को चुनावमा नि
तराईतिरबाट आउँछन्,
तराईतिरबाट राजेन्द्र के भन्छ राजेन्द्र महतोहरू पान खाएर आउँछन्।
अब
होइन, त्यो त्यसमा जाउँ न। संविधान एकछिन, संविधान खारेज, संविधान संशोधन गर्ने भने नि हिन्दू राज्य कायम गरौँ, सङ्घीयता खारेज गरौँ, एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने प्रधानमन्त्री ल्याउँ र यो देशमा लाई सधैँभरि अक्षुण्ण राख्नलाई म्याओको रूपमा राज संस्था ल्याउँ, राज संस्था ल्याउँ।
अब यो अहिलेसम्म ड्राफ्ट लुगाएको ड्राफ्ट बाहिर आएको छैन, काङ्ग्रेस एमाले बनाएको ड्राफ्ट, त्यो भित्र त्यो पनि छ तपाईँले भनेको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोक्ने
त्यो छ, त्यो छ, त्यो छ। यिनीहरूले गर्न खोज्छन् तर गर्न सक्दैनन्। र यो सरकारको आयु भनेको 4 देखि 6 महिना हो। ल
भनेपछि काङ्ग्रेस एमाले मिलेर भारतलाई बुझाउने खेलो गरे त्यसो भए देश।
प्रचण्ड हिन्दू राष्ट्रमा नआउँदाखेरि त्यही धर्म सकिएर त प्रचण्डलाई घरमा कस्ता घटना घटे, राज्यमा कस्ता घटना घटे, राति सुतेर उज्यालो हुँदाखेरि प्रधानमन्त्रीको कुर्सी चट भयो। त्यसले गर्दाखेरि जहाँ धर्म छैन, जहाँ विश्वास छैन नि, त्यहाँ केही हुँदैन। त्यसले गर्दाखेरि यो धर्म सकेको कारणले यो व्यथिति भएको हो। ल
शेरबहादुरको 1.5 वर्ष प्रधानमन्त्री हुने चाहना पुरा होला कि नै?
त्यो पछि कुरा गरौँला है। होइन, मैले प्रचण्ड लगायत सम्पूर्ण अब यो सरकारभन्दा बाहिर रहेका सम्पूर्ण पार्टीहरूलाई, सम्पूर्ण दलहरूलाई, सम्पूर्ण सङ्घ संस्थाहरूलाई हाम्रो अभियानमा आउनुहोस्, एकबद्ध भएर व्यवस्था परिवर्तन गर्न भन्छु। नमस्ते।
दर्शकवृन्द, नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईं यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक भागमा हुनुहुन्छ र स्वागतका लागि यहाँ अभियान कर्मीहरू हुनुहुन्छ।
ल है साथीहरू, भोलिदेखि तपाईँहरूलाई फेरि के आदेश आउने हो थाहा छैन। ओहो ल ल चेलीबेटीहरूको के छ? ल है साथीहरू,
ल है दुर्गा दाई जिन्दाबाद जिन्दाबाद, दुर्गा दाई जिन्दाबाद। ल।
ल है साथीहरू, अब भिड्नुपर्छ है। ल ल नभिड्दा त उपाय छैन भाइ। ल ल जाऊ।